यहाँहरू सम्पूर्णलाई नमस्कार। यति बेला वाउ कर्णाली युट्युब च्यानल हेरेर बस्नुहुने तपाईँहरू सम्पूर्णलाई र यति बेला एकदमै नयाँ भिडियो छ श्री जनप्रभात माध्यमिक विद्यालयको डेकोरेसनबारे आज हामी भिडियो लिएर आएका छौँ। एकदमै राम्रो डेकोरेसन बनेको छ। यो डेकोरेसन दृश्य देखाउनका लागि तपाईँलाई आजको यस विशेष कुराकानीका लागि निर्मल कुमार विष्ट प्रधानाध्यापकसँग हामी कुराकानी गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्न भने नबिर्सनुहोला। र यो डेकोरेसन तपाईँलाई देखिसक्नु भएको छ, एकदमै राम्रो। हामी कुराकानी गर्नेछौँ एकैछिनमा। कुराकानी गरिसकेपछि
सर, यसबारे यो डेकोरेसनबारे एकदमै नरहरिनाथ गाउँपालिकाको सबैभन्दा उत्कृष्ट डेकोरेसन जस्तो हामीले देखिरहेका छौँ यो डेकोरेसन। र यस बिचमा यो डेकोरेसन यस्तो गर्नको मुख्य कारण के रहेछ सर, यसबारे अलिकति जानकारी दिनुभयो।
अफिसलाई अफिस जस्तो बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो र यो अफिसमा छिरिसके पछाडि जस्तो प्रकारको संरचना हुन्छ त्यस्तै प्रकारको विचार उत्पन्न हुन्छ मान्छेमा। मान्नुहोस् तपाईँ गेरु वस्त्र लाएर तपाईँ कतै समारोहमा जानुभयो अथवा तपाईँले गेरु वस्त्र चाहिँ पहिरनु भयो भने अथवा त्यो तपाईँले लगाउनु भयो भने तपाईँको मनमा पनि त्यो प्रकारको विचार उत्पन्न हुन्छ, हैन? र तपाईँ कुनै हिंसा भइरहेको ठाउँमा जानुभयो भने तपाईँको मनमा त्यो प्रकारको हिंसा हुन्छ। हिंसात्मक प्रकारको तपाईँको संरचना छ, हिंसात्मक प्रकारको तपाईँको डेकोरेसनहरू छ, त्यो प्रकारको अफिस म्यानेजमेन्ट छ भने त्यो प्रकारको सोचाइ हुन्छ मान्छेमा। भने यो अहिले चाहिँ तपाईँको हामीले विद्यालय भनेको त कुनै पनि गाउँको तपाईँको ज्ञान सिक्ने एउटा मन्दिर हो। यो मन्दिरलाई तपाईँको मन्दिरभित्र छिर्ने बित्तिकै तपाईँको त्यो प्रकारको मनमा मान्छेको पैदा होस्, बल्कि अरूले पनि हामीबाट सिकुन् भन्ने आशयको साथमा चाहिँ अफिस डेकोरेसन गरिएको हो। र हामीले खासमा के भन्दाखेरि यो कुनै तपाईँको साजसज्जाको लागि अथवा कसैलाई देखाउनका लागि अथवा तपाईँको यो आफ्नो मात्रै सुविधाको लागि भन्ने भन्दा पनि यहाँ अध्यापनरत गुरुहरूले पनि कम्फर्टेबल भएर आराम गर्नका लागि, होइन, लेजर पिरियडमा सुस्ताउनका लागि पनि सहज होला भन्ने हिसाबले अफिस डेकोरेसन गरिएको हो। र यो त फेरि तपाईँको यो विद्यालयको कार्यक्षेत्र त अछामको तपाईँको यो के भन्छ पञ्चदेवल विनायक नगरपालिका, त्यसपछि गएर रामरसुन गाउँपालिकादेखि पनि यहाँ विद्यार्थीहरू आउने र उहाँहरू पनि आएर यहाँ अध्ययन गर्ने हुनाले यो सबैको केन्द्रबिन्दु जस्तो हामीले ठानेका छौँ। यो खालि तपाईँको नरहरिनाथ गाउँपालिकाको मात्रै एउटा लिडिङ विद्यालय होइन। यो तपाईँको नरहरिनाथ गाउँपालिकाको हकमा कुरा गर्नुहुन्छ भने त सबैभन्दा बढी विद्यार्थी रहेको र सबैभन्दा पुरानो विद्यालय त हो नै। तर अब यो अरू फेरि प्रदेशको हकमा तपाईँको 7 नम्बर प्रदेश, यो सुदूरपश्चिम प्रदेशमा पनि प्रदेशबाट पनि थुप्रै विद्यार्थीहरू यहाँ अध्ययन गर्ने हुनाले सबैको आँखा पर्ने विद्यालय भएको हुनाले यो प्रकारको डेकोरेसन यहाँ जरुरी देखियो। खासमा तपाईँको यहाँ सेक्सन विभाजनहरू गरिएको छ र त्यति बेला पनि अब गुरुहरूलाई अलिकति त्यो एउटा टिचिङ प्रेसरले अलिकति थकान महसुस भयो भने आएर मजाले अफिसमा एकछिन बस्यो भने उहाँ रिफ्रेस हुन सक्नु होला भन्ने उद्देश्य पनि हो। र एउटा कुरा त्यो पनि भयो भने अर्को कुरा के हुन्छ भने असेट र साइकोलोजी। असेट भनेको चिजबिजहरू र साइकोलोजी भनेको तपाईँको मान्छेको मनोविज्ञान। असेटले पनि मान्छेको मनोविज्ञानलाई असर गर्छ, होइन? जस्तो संरचना हुन्छ तपाईँको त्यही प्रकारको मान्छेको मानसिकता र मनोविज्ञान हुन्छ। त्यसले गर्दाखेरि हामीले अफिसलाई अलिकति डेकोरेट गरौँ त, हामी 24 घन्टा यसै विद्यालयमा छौँ, होइन, र यसैका लागि हामी लागिराखेका छौँ र यो अफिसलाई तपाईँको अफिस जस्तो बनाउने हाम्रो उद्देश्य हो। र यसमा खास तपाईँको यसलाई झकिझगाउ बनाएर कुनै कसैलाई देखाउनका लागि अथवा तपाईँको यो कुनै सो अफ गर्नका लागि चाहिँ पक्कै पनि होइन यो। धन्यवाद।
यो देखाउनका लागि पनि होइन सर, योभन्दा पहिलेको विद्यालयको पढाइ र अहिलेको विद्यालयको पढाइमा आकाश पातालको फरक पनि छ र विद्यार्थीहरूमा केही विकास पनि छ, हामीले देखिरहेका पनि छौँ होइन। यस विषयमा के भन्नु सर, विद्यार्थीको विकास अनि पहिलेको भन्दा अहिलेको केही चेन्जिङ फरक हजुरले देख्नुभएको छ कि छैन?
यो कस्तो छ भन्दाखेरि हजुरको विद्यालयमा तपाईँको एकदमै क्रान्तिकारी परिवर्तन आएको भनेर हामी तुरुन्तै दाबी गर्दैनौँ। त्यति ठुलो चाहिँ नि हामीले फड्को मार्न सकेका त छैनौँ। तर विद्यालय जुन अवस्थामा थियो त्यो अवस्थाभन्दा तपाईँको 100% परिवर्तन भएको र देशका नमुना विद्यालयहरू, देशका राम्रा विद्यालयहरू, देशका राम्रा लिडिङ सामुदायिक विद्यालयहरूको हकमा चाहिँ हाम्रो 10% मात्रै हामीले गर्न सकेका छौँ र 90% हामीले गर्न सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि हामी त्यो गतिमा र त्यो बाटोमा छौँ, हामी त्यो डिजाइनमा छौँ। हामीले प्रत्येक महिना स्कुलमा एउटा नयाँ संरचना बनाउने र कक्षा कोठा व्यवस्थापन गर्ने, शैक्षिक सुधारहरू गर्ने, प्रत्येक महिना नयाँपन दिने हामीले चाहिने सोच बनाएका छौँ। जस्तो यहाँहरूले हेर्नुहोला, हामीले अघिल्लो महिना चाहिँ विद्यालयमा हामीले टोयलेटहरूलाई सञ्चालनमा ल्यायौँ होइन, विद्यार्थीहरूको रेगुलारिटीको कुरा र भने यो महिना तपाईँले हेर्न सक्नुहुन्छ यहाँ बाहिर चाहिँ हामीले तपाईँको सुविधा सम्पन्न हात धुने पानी ट्याङ्की सहितको धाराको व्यवस्थापन गर्न सकेका छौँ भने अर्को महिना हामी कुनै अर्को नयाँ व्यवस्थापन गर्नेतर्फ हामी अगाडि बढिराखेका छौँ। र हामी यति मात्रै भन्न सक्छौँ कि तपाईँको विद्यालयको समग्र शैक्षिक संरचना, विद्यालयको शैक्षिक गुणस्तर सबै हामी तपाईँको केही वर्षमा परिवर्तन गर्ने तपाईँको तयारीमा परिवर्तन गर्ने सोचमा र त्यो पर्सपेक्टिभका साथमा तपाईँको त्यो विचार, त्यो दृष्टिकोणका साथमा, त्यो योजनाका साथमा हामी अगाडि बढिराखेको अवस्था छ। र हामीले स्कुललाई तपाईँको एउटा तपाईँको लगाम बिनाको घोडाको हिसाबमा चलिरहेको विद्यालयलाई हामीले 81 तपाईँको लगाम लगाउँदाखेरि तपाईँको केही प्रकारको तपाईँको साइन्टिफिक तपाईँको प्रतिक्रियाहरू आउन सक्यो होला, तर विद्यालयलाई हामीले एउटा नमुना विद्यालयको रूपमा अगाडि बढाउने कोसिस चाहिँ जरुर गरिरहेका छौँ। यो चाहिँ सत्य कुरा हो। स्कुलमा कुनै न कुनै प्रकारको परिवर्तन भने यहाँहरूले महसुस गरे जस्तै आएको नै छ।
धन्यवाद छ सर। विद्यालयको एकदमै सुधार हामीले देखिरहेका छौँ र पहिलेको भन्दा केही हामीले यो डेकोरेसन तपाईँहरूलाई एकदमै देखाउनेछौँ र विद्यालयको एकदमै पहिला विद्यार्थीहरूले पानी खानुपर्ने, टोयलेट जानुपर्ने हरेक कुराहरूमा यस्तो कुराहरूमा विद्यार्थीहरूले एकदमै असहज थियो। अहिले एकदमै सहज रूपमा विद्यार्थीहरूले यस्तो यो चेतनामा कि मलाई अप्ठ्यारो महसुस छ दिसा पिसाब गर्नका लागि यस्तो महसुस गर्नुपर्ने अवस्था नै छैन। एकदमै अहिले पढाइ मात्र ध्यानमा गइरहेको अवस्थाको छ विद्यार्थीहरूमा। यो एकदमै चिन्तन पनि हुन्छ।
यति बेला यो डेकोरेसनबारे हामी देखाइरहेका छौँ। हामीले कुराकानी गरिसक्यौँ, सरले के भन्नुभयो र कसरी सन्देश दिनुभयो। यति बेला विद्यार्थीहरू भित्र पसिरहेको बेला विद्यार्थीहरूको अलिकति छोटो रूपमा पनि देखिरहेका छौँ र भित्रको डेकोरेसनबारे एकदमै डेकोरेसन भइरहेको छ, स्टार्टिङ पोइन्टमा भइरहेको छ। एकदमै हेर्दाखेरि सुन्दर छ अफिस र यो सुन्दर ठाउँमा मानिसहरूले सुन्दर स्वस्थ रहनका लागि स्वस्थ नै धन हो भन्ने विषयमा हामीले रहनु पनि पर्छ र स्वस्थ हाम्रो ठिक छ भने हामी एकदमै राम्रो हुन सक्छौँ र त्यसैले यो एकदमै राम्रो अफिस बनेको छ, सुन्दर स्वच्छ छ र बाहिरको वातावरण पनि एकदमै राम्रो छ। स्कुलको पुरै घेरबार छ र तपाईँहरूले एकछिन अवलोकन गर्न नजिकको कोही हुनुहुन्छ भने अवलोकन गर्न पनि सक्नुहुनेछ र पढाइमा पनि एकदमै राम्रो विद्यालय बनेको छ अहिलेको अवस्थाले गर्दा र आफआफ्नो ड्युटीहरू पनि गरिराख्नु भएको छ शिक्षकहरू। र यति बेला डेकोरेसन मिल्दैछ, तपाईँहरूले यो डेकोरेसन हेर्दै तपाईँहरूले महसुस गर्न सक्नुहुनेछ। सिसी क्यामेरा पनि जडान गरिएको छ र हामीले हेर्न सक्नेछौँ। यो हेरिसकेपछि यो च्यानललाई सब्सक्राइब र सेयर गरेर धेरैको माझमा पुर्याउनका लागि सहयोग गरिदिनु होला र ताकि हाम्रो विद्यालय पहाडी भेगको विद्यालय यति सुन्दर र स्वच्छ पनि रहन सक्छन् भन्ने विषयलाई।